एकदम राम्रो चट्टै परेर फोटो खिचिरहेछ।
ह्याप्पी लोसार। ताली ताली ताली।
नमस्ते।
मलाई पनि देख्यो है। ओहो।
नमस्ते, ह्याप्पी लोसार।
टिका नलागिकन आयो।
नमस्ते, ह्याप्पी लोसार। नमस्ते, ह्याप्पी लोसार।
ताली बजाऊ।
नमस्ते, ह्याप्पी लोसार।
नमस्ते। ताली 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 ताली। ल अब तिमीहरूको अर्को वर्ष बिहामा यस्तै गर्ने हो है, बिहामा यस्तै गर्ने हो। यहाँ ताली तप ल, पिछा यो पाने ताली तप।
नमस्ते, ह्याप्पी ल्होसार।
म गुन्जाबहादुर घले।
नमस्ते, नमस्कार। नमस्ते।
सबैलाई शुभ ख्याङ है।
ल, शुभ ख्याङ। ह्याप्पी ल्होसार। सुलभ रुङा nguya ya. सुलभ रुङा। नमस्ते।
अगाडिकै केन्द्र हो। ल, ह्याप्पी ल्होसार। नमस्ते। छिटो यो चाहिँ नरुमा। है। ल, नमस्ते। नमस्ते।
ह्याप्पी ल्होसार है।
ल, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल, सबैलाई धेरै धेरै। कस्तो रुन मन लाग्यो है मलाई त, सबैले ताली बजेर। ल, मलाई ल, नमस्ते, नमस्ते, नमस्ते। ह्याप्पी ल्होसार। ए, नम यो सोरो नेच, सोरो नेच, अन्य छ। नमस्ते चिज अंगना ग्वाना। सुबा ख्याङ या।
उहाँलाई जोरदार तालीको साथमा हाम्रो स्वागत गरिदिन हुन लागि हार्दिक अनुरोध गर्दछु। लागि पानासुवा प्रतिभाले उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब उहाँलाई चाहिँ लास्टमा दिनुपर्ने, अहिले नै उहाँलाई एक दुई शब्द बोल्ने चान्स दिने या समय दिएर उहाँ बिदाई हुनेछ हामीबाट। कृपया तपाईँको एक दुई मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं घले समाज जिल्लाका महासचिवज्यू। आजको यो महत्त्वपूर्ण हामी घले समुदायको महान पर्व ल्होसरको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय घले समाज जिल्लाका अध्यक्षज्यू र ड्यासमा मैले मान र सम्मान र आदर गर्नुपर्ने आदरणीय अतिथिज्यूहरू र यो पर्वलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति, खुसी साट्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। को बेलामा पनि मन हुँदा हुँदा पनि आउन सकेन, किनभने यो घले समाज यो ठाउँमा, यो भवन यो ठाउँसम्म ल्याइ पुर्याउन मेरो पनि थोरै भए पनि योगदान छ, माया छ, सद्भाव छ, प्रेम छ। कि यो भवनलाई होइन, यो घले जातिलाई गरेको मैले प्रेम हो, सद्भाव हो। त्यस कारणले गर्दाखेरि होइन, तपाईँहरूले समय मिलाउनु भयो भने म सुरुमै पहिलो समय चाहिँ म तपाईँहरूलाई दिन सक्छु, किनभने अन्त सबै 12 बजे, 1 बजे, 2 बजेको समयमा म प्याक छु भनेपछि उहाँहरूले मैले भनेकै समयमा सबैजना सहभागी गराएर यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उभिने अवसर प्रदान गरिदिनु भयो। म एकदमै घले समाज जिल्लाको सम्पूर्ण अध्यक्ष लगायत उहाँको सिङ्गो टिमप्रति म आभार प्रकट गर्न चाहन्छु र खुसी पनि प्रकट गर्न चाहन्छु। र यस गरी घले समाजले पुरानो सर्पवर्गलाई चाहिँ विदाई गर्ने र घोडा वर्गलाई चाहिँ स्वागत गर्ने भनेको पुरानो सालको विदाई र नयाँ सालको स्वागत, त्यही खुसियालीमा हामीलाई वर्षभरि हामीले बिताएका चाहिँ रमाइला पलहरू, सुख दुःखका कुराहरू होइन, त्यो सबै कुराहरूलाई सम्झेर चाहिँ अब यो पुरानो साललाई विदाई गरौँ भने अर्को नयाँ साल चाहिँ रमाइलो ढङ्गबाट बितोस्, खुसी साथ बितोस्, समृद्धिको साथ बितोस्, सुस्वास्थ्यको साथ बितोस् भनेर एक अर्कामा शुभकामना आदान प्रदान गर्ने, प्रेम साट्ने, सद्भाव साट्ने र हाम्रो पुर्खाहरूले मानेको संस्कार र संस्कृतिलाई जोगाउने र पुस्ता हस्तान्तरण गर्ने जुन उद्देश्यको साथ यो पर्व यहाँले मनाउनु भएको छ, यो पर्वको अवसरमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा सुख शान्ति समृद्धिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिनले, आजको यो पर्वले यहाँहरूको परिवारमा, यहाँहरूको व्यक्तिगत जीवनमा उज्यालो प्रकाशले भरिएको होस् र यहाँहरूको जीवन सुखमय होस् भनेर म कामना पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि जहाँ समाज मिलेको छ, जुन ठाउँमा एकता छ, त्यहाँ सफलता छ। यो घले समाजको भवन यो ठाउँसम्म आइपुग्नु एउटै व्यक्तिको मात्र योगदान यहाँ छैन। सबै हेर्नुहोस् त, यहाँ देखेका अनुहारहरूको एउटा बच्चादेखि वृद्धसम्मको यहाँ लगानी छ, योगदान छ, जसले गर्दा आज आफ्नै भवनमा भर्खरै उद्घाटन गरेर आफ्नै भवनमा चाहिँ यतै सुविधा सम्पन्न भवनमा तपाईँहरू चाहिँ आफ्नो पर्व ल्होसर मनाउनु पाएको छ। यो तपाईँहरूको लागि गर्वको कुरा मात्रै नभइकन म स्थानीय सरकारको हैसियतले मेरो लागि पनि एउटा गर्वको कुरा हो। समाजमा दाजुभाइ दिदीबहिनीहरू मिलेर बस्नु कति असल कुरा हो, होइन? कति असल कुरा हो। योले चाहिँ असाध्यै यो हाम्रो सुन्दर पक्ष हो। यो कुरा हाम्रो समाजमा हुनु जरुरी छ। आज समाज नमिल्दा, दाजुभाइ दाजुभाइ नमिल्दा, दिदीबहिनी दिदीबहिनी नमिल्दा समाजमा यति ठुल्ठुला डरलाग्दा विकृतिहरू घटेको हामी देख्छौँ। त्यही यो समाजलाई कस्तो बनाउने, हामी कस्तो खालको व्यक्ति बन्ने भन्ने जिम्मा तपाईँ हामीलाई छ। म यही भन्छु, घर चलाउने आमा बाउ सही भएन भने त्यो परिवार सही भएर निस्किँदैन। त्यसैले हाम्रो भूमिका ठुलो छ। यहाँ बाउ हुनुहुन्छ, के अरे चाहिँ आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोरा हुनुहुन्छ, नाता नातिनी हुनुहुन्छ। यहाँ भन्ने हो भने 3-4 पुस्ता हामी एकै ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि हामी घर मात्रै बनाउने व्यक्तिहरू समाज नभइकन समाज पनि बनाउने व्यक्तिहरू हौँ। यसरी नै समाज बनाउने हो। हाम्रो बीचमा प्रेम, सद्भाव, धार्मिक सहिष्णुता, हेर्नुहोस् त, एकअर्कासँग समन्वय, सहकार्य बनाउने कुरा हाम्रो संस्कार, हाम्रो नेपालीहरूको संस्कार हो। जोसँग संस्कार छ त्यो व्यक्ति सफल छ। त्यस कारणले गर्दाखेरि यस्तो चाडपर्वले हाम्रो संस्कार र संस्कृतिलाई जोगाउँदै र आउने पुस्ताहरूलाई समाजप्रति उत्तरदायी बनाउँदै के अरे अगाडि बढ्ने प्रेरणा हामीलाई प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै महान पर्वको खुसियालीमा जुन कार्यक्रम आयोजना गरिदिनु भयो, म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट म हार्दिक बधाई र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हिजो म उपप्रमुख हुनुभन्दा अगाडि कतिजनाले मलाई चिन्नुहुन्थ्यो, चिन्नुहुन्थेन है, तर म उपप्रमुख भइसकेपछि मैले तपाईँलाई चिन्दिनँ भन्न मलाई छुट छैन, किन म तपाईँहरूलाई सबैलाई चिन्छु। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको साथको कारणले गर्दा आज म जनजातिबाट एउटा उपप्रमुख बन्न सफल भएको छु। त्यस कारणले गर्दाखेरि म यहाँहरूप्रति असाध्यै खुसी छु, आभारी छु र उहाँहरू घले समाजको समस्या लिएर आउँदै गर्दा मैले जहिले पनि विभेद गरेको छैन। मेरो आँखाले, मेरो क्षमताले भ्याएसम्म चाहिँ नगरपालिकाको बजेटकोलाई आत्मसात गर्दै बजेटको क्षमताभित्र रहेर मैले के कति सहयोगहरू गर्नुपर्छ। हिजो 74देखि 79सम्म पनि हाम्रा पूर्व के अरे चाहिँ निवर्तमान जनप्रतिनिधिहरूले सहयोग गरेको थियो। अब उहाँले सहयोग गरेको कामलाई चाहिँ पूर्णता दिनुपर्छ, त्यो हाम्रो दायित्व हो भनेर चाहिँ मैले सकेको सहयोग गरेको म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। भोलिको दिनमा चाहे म पदमा होस् चाहे पदमा नहोस्, अब मात्र 1.5 वर्ष जति छ म उपप्रमुख हुने, भोलिको दिनमा पदमा होस् या पदमा नहोस्, म मेरो सेवा, मेरो सामाजिक सेवा कुनै पनि स्वार्थ लिएर आएको होइन, मेरो हृदयदेखिको रहर हो। त्यसकारणले भोलिको दिनमा जनजातिहरूको उत्थानमा, जनजातिहरूको हक र हितमा संरक्षण गर्ने कुरामा मेरो व्यक्तिगत तर्फबाट चाहे पोस्टमा होस् चाहे पदमा होस् या नहोस्, के कस्ता सहयोगहरू मैले गर्नुपर्छ त्यो सबै खालको सहयोग गर्ने प्रतिबद्धता गर्दै यो महान पर्वको अवसरमा मलाई प्रमुख अतिथिको यो अवसर प्रदान गरिदिनु भयो। म आफैलाई पनि भाग्यमानी ठान्छु। यहाँहरूप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दै सकेसम्म प्रमुख नै ल्याउँ भन्ने सबैको चाहना हुन्छ, अन्तिममा काम लाग्ने चाहिँ उपप्रमुखै हुन्छ है। त्यस कारणले गर्दा म सबैलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूको जीवन फेरि पनि सुखमय होस्, खुसीमय होस्, यो वर्षले यहाँहरूको परिवारमा समृद्धि छाओस्, प्रेम छाओस्, एकता ल्याओस्, समाज निर्माणमा सबैजनालाई चाहिँ एकता भएर अगाडि बढ्ने प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको सबै कार्यक्रममा म सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा माग्दै मगर समुदायको र्याली सुरु भइसक्यो, छिटो आउनुहोस् भनेर मलाई फोन आइसकेको छ। यति भन्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। असाध्यै खुसी हुनुहोस्, रमाउनुहोस् है, प्रेम सार्नुहोस्, सद्भाव सार्नुहोस्। आज एकदम सबै कुरा बिर्सिनुहोस्, यहीँ राख्नुहोस्, तपाईँको शरीर जहाँ छ मन पनि त्यहीँ राखेर चाहिँ खुसी मनाउनुहोस्। हस्, धन्यवाद, नमस्कार।
नेवारको मायाको चिनो ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो चाहिँ छ हाम्रो गद, यो चाहिँ छ बोडी दाना, चाहिँ छ फरल, यो चाहिँ छ रोटी, सेलरोटी, अनि यता चाहिँ हुनुहुन्छ हाम्रो पाहुनाहरू।
खै त बाबा आउनु भएको छैन? अहिले आउनुहुन्छ? मम्मी नि हो।
थोरै भए पनि ल।
हाम्रो मामाले के बुझाउनु भएको छ?
अनि जाडोमा हाम्रो पापाको लोकल छ नि, अलिक तातो बनाउने अलिअलि नै ल कि।
ह्याप्पी लोसार हजुर सबैलाई। हेलो, नमस्ते। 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 कति नमस्ते गरेँ के? हजुर नमस्ते। ल हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ छ हाम्रो, यहाँ चाहिँ छ हाम्रो ठिटाहरू।
ल ल, ह्याप्पी घले ल्होसार। Welcome to Gorkha. सबैजना आइदिनु होला। ह्याप्पी ल्होसार।
ल ह्याप्पी लोसार। ल खाऊ खाऊ। खै काम तिमीले खायो? खाइसक्यो?
कहाँ होला? युट्युबमा होला।
यस।
मनोज डी घले।
भेडाको मासुको झोल खाँदै खाँदैन? खायो होला होइन? घलेले किन नखाने? तर यतातिर त यस्तो पकाउँछ कि झोल एकातिर मासु एकातिर गर्छ क्या। भात चाहियो भने भन्नुहोस् है। यहाँ आउनु बाबु, ल यहाँ आउनु बाबु, यहीँ आउनु, यहाँ बस, यहाँ बस, ल बस।
धन्यवाद, thank you, thank you.
मैले कार्यक्रम सञ्चालनज्यू यस आज के अरे घले ल्होसार पर्वको चाहिँ जुन सभापति गरिरहनु हुने सभापतिज्यू रामबहादुर दाई, अनि हाम्रो जुन आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि उहाँ गइसक्नुभयो भनेको नि सुनिराखेको छ। र लमजुङ घले समाजबाट पाल्नुहुने सम्पूर्ण लमजुङे घलेवासीज्यू र उहाँहरूको चाहिँ पदअनुसार पदाधिकारीज्यूहरू, यसै गरी गोर्खाको घले समाजको पदाधिकारी, सम्पूर्ण कार्य समिति, महिला, विद्यार्थी, बाबु समाज सबैजनालाई म गोर्खा तम्सु हिला छोदी लुम्बुङ राष्ट्रिय परिषद गोर्खा जिल्लाको तर्फबाट र तम्सु हिला छोदी गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई आजको माघी पर्व घले ल्होसारको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हामी।
10 आउनु।
जोरदार ताली।
भयो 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 भयो। अब सुन्नुहोस्, यो 10,000 मात्रै होइन, अब फेरि 90,000 दिन्छु, 1 लाख पुऱ्याइदिन्छु। अब त्यो 90,000 है तपाईँले दिनु है यहाँ।
दाइले 1 लाख रुपियाँ बोल्नुभयो गोर्खा घले समाजलाई, एकपल्ट जोरदार ताली बजाउनु। अहिले 10,000 दिनुभयो, 90,000 मेरो मार्फत दिनु भन्छ। ल फेरि पनि ताली ल। लमजुङको घरको लागि त बाँकी नै छ, यो त गोर्खाको मात्रै भयो।
अब बेच्ने कुरा उठाइहाल्यो, बेसी भाइले मलाई दिएको पैसा मात्रै कुरा गर्छ। जे छ हाम्रो घले समाजको तपाईँहरूको चाहिँ नि यति राम्रो बनाएको छ। घलेको घनघोर बस्ती पनि यो चाहिँ गोर्खा बालफङ नै हो। हामी त टुटेफुटे घले सब छाडिसकेका हौँ आरे होइन। गर्दाखेरि आज यहाँ आएर सम्पूर्ण चेलीबेटी दाजुभाइसँग भेटघाट गर्नु पाइयो। धन्यवाद छ। जय बुद्ध।
धन्यवाद। उहाँले।
नछोड्ने, नछोड्ने।
मन भयो बाफी रोटी मखा मसाचा जोबन लाउँछन् दगा। मन भयो बाफी रोटी मखा मसाचा जोबन लाउँछन् दगा।
यो त भात राख्ने ठाउँै भएन है। गोर्खा गएको भात राख्ने प्लेटै पाएन भन है। साग धेरै हाल्यो भनेर हाँसेको कि क्या, मलाई त्यस्तै पो लाग्छ हौ। कसले हालिदिएको यो ठिटाहरू यस्तामा कि सबैको जम्मा गरेर यहाँ हालेको? मलाई त्यो पनि डर लागिरहेछ है। भात यति हालौँ न, हामी राखिदिन्छौँ नि, के हो है, ढिलो छुनुहुन्न हामी। माथि पो जानुपर्छ क्या हो। ल ल आरामसँग खाने है। बिचरा तपाईँहरू टाढो जानुपर्ने, बिहान खाना ढिलो, हामी त भात खाएर बसेको है। आरामसँग खाने। यो चाहिँ यहाँ त मासु त झोल अर्को, मासु अर्को हो पकाउँछ क्या यता त है। कस्तो पो भएको छ होला, आरामसँग खानुहोस्। यो ठिटाहरू यस्तामा कि सबैको जम्मा गरेर यहाँ हालेको? मलाई त्यो पनि डर लागिरहेछ है। भात यति हालौँ न। गुड, स्याबास। ल यस्तै आउने हो सुन्जी है। रोजको नारालाई के अरे तपाईँ नम्बरी। ल फेरि आउँदै गर्ने ल। अब बोलाउनु पर्दैन नि, प्रोग्राम छ भनेर सुनाउँछु मैले मात्रै। ओके ल धन्यवाद। ओहो ल बहिनी आइदिनु भयो, एकदम खुसी छु। ल धन्यवाद।
ल दिदी है, ल तपाईँहरू आउनुभयो। ल माघे सङ्क्रान्ति यसपालि हाम्रो लोसार चाहिँ तपाईँले यहाँ मानिदिनु भयो, धेरै धेरै धन्यवाद दिदी है। तल्लो चाहिँ यसपालि यहाँ मान्नुभयो। ल यता हेर नानी हो, हेलो। ल ल एकदम राम्रो। बल्ल गोर्खाबासीको भात आएको छ। ल ल अनि विष्णु दुर्गा यता हेर्नु है, पार्टी गोर्खालीको पार्टीको अहिले बल्ल जोसिया छ यार। यता हेर्नु है, ल रक्सी खाने भए खाऊ है। ल यता हेर्नु न, कहाँ यार लुकेर बसेको यार।
गोर्खा कहिले नाच्न पाउँछ है।
आयो।
एकदमै रमाइलो, अब रातैभरि नाच्ने खालको हाम्रो प्रोग्राम भएको थियो। लमजुङ भोटेवटारबाट आउनुभएका हाम्रो लिलाफङ घले समाजका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि तल बस आइसकेको कुरा यहाँ जानकारी पाइसकेको छ। कृपया तल झरिदिनु होला। लो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज सबैको मनमा छुने गरी, सबैको मनमा बस्ने गरी तपाईँहरूले नाचेर गाएर देखाइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्दै एकपल्ट जोरदार तालीको साथमा उहाँहरूलाई बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद, धन्यवाद। हस्, ल है।